सम्पूर्ण प्रिय भाइ बहिनीहरू, सधैँ झैँ आज पनि हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, आज हामी कक्षा 10 अन्तर्गत अप्सनल म्याथको जुन फ्याक्टर थ्योरम छ सो सम्बन्धमा हामी छलफल गर्नेछौँ। प्रिय भाइ बहिनीहरू, तपाईहरूलाई जिज्ञासा भयो होला कि फ्याक्टर थ्योरम के होला अथवा कसरी फ्याक्टर थ्योरम हुन्छ होला वा फ्याक्टर थ्योरम भनेको के हो, यो सम्बन्धमा तपाईको जिज्ञासा हुनु स्वाभाविक छ। प्रिय भाइ बहिनीहरू, तपाईहरूले जुन फ्याक्टर थ्योरम छ अथवा गुणनखण्ड साध्य छ सो सम्बन्धमा तपाईले जानकारी लिनुभन्दा पहिला तपाईले यहाँनिर एउटा मैले डेफिनेसन लेखिदिएको छु। तपाईहरूले यो डेफिनेसन राम्रोसँग अध्ययन गरेर आफ्नो कापीमा सारेर तपाईले बुझ्ने प्रयास गर्नुहोला। अब प्रिय भाइ बहिनीहरू, तपाईलाई यहाँ के लेखिदिएको छ भन्दा यो यदि px को डिग्री तपाईको ग्रेटर देन 0 भएको एउटा बहुपदीय र pa बराबर 0 भए px को एउटा गुणनखण्ड x minus a हुन्छ। यदि px को एउटा गुणनखण्ड x minus a भए pa बराबर 0 हुन जाने साध्यलाई गुणनखण्ड साध्य भनेर भनिन्छ। मैले भाइ बहिनी हो सरसर्ती तपाईहरूलाई मैले पढेर सुनाएँ। तपाईले पढेर सुन्दैमा तपाईको यो हिसाब अथवा यो साध्य तपाईको के हुने कण्ठस्थ हुने अथवा बुझिहाल्ने कुरो हुँदैन। यहाँनिर यो तपाईलाई भनिहाल्नु पर्दा तपाईको गुणनखण्ड साध्य 2065 सालमा, 61 सालमा, 60 सालमा, 66 सालमा, 67 सालमा र 2068 सालमा तपाईको आएको हिसाब हो। र यति मात्र होइन, यहाँ अपडेट भएको त यति मात्रै छ। र अन्य सालहरूमा जस्तो तपाईको 68 भन्दा पछाडिपट्टि पनि 2075 सालतिर र 78 79तिर पनि हाम्रो के गरेको छ त भन्दा यो गुणनखण्ड साध्यलाई हाम्रो परीक्षामा सोधेको छ। त्यसैले परीक्षामा तपाईको प्राय जसो हाम्रो 2-1 मार्क्सको भित्र यो डेफिनेसन सोध्ने भएको हुनाले तपाईले गम्भीरतापूर्वक यो चाहिँ डेफिनेसनलाई तपाईले सहजै तपाईले भिडियोलाई हेरेर तपाईले आफ्नो कापीमा सारेर बुझ्ने प्रयास गर्नुहोला। अब सर्वप्रथम म तपाईलाई एउटा कुरा केही जानकारी गराउँ भने px भनेको बहुपद हो भाइ बहिनी हो। बहुपद भनेको दुई या दुईभन्दा बढी पदहरू मिलेर बनेको जुन अभिव्यञ्जक हुन्छ त्यसलाई बहुपद भन्छ, जसको पावरमा जहिले कहिले धनात्मक सङ्ख्या हुन्छ र जहाँ के के हुँदैन भन्दाखेरिमा भिन्न हुँदैन र दशमलव हुँदैन र ऋणात्मक सङ्ख्या हुँदैन। पावरमा तपाईको पोजिटिभ सङ्ख्या भएको छ भने त्यसलाई बहुपद भन्छ। तर यहाँनिर के खोज्यो त भन्दाखेरिमा ग्रेटर देन 0, कुनै पनि बहुपदको पावर के भने 0 भन्दा ठुलो भएको हुनु पर्यो भनेर भनेको छ है त। भएको बहुपदको खण्ड पिए बराबर 0 भए उक्त बहुपदको पिएक्सको एउटा गुणनखण्ड एक्स माइनस ए हुन जान्छ भनेर भनेको छ। अब तपाईलाई यो यसरी भन्दैमा तपाईहरू बुझ्नु हुँदैन। अब यो तपाईको डेफिनेसन तपाईले पढ्नका लागि, बुझ्नका लागि, गहिराईमा अध्ययन गर्नका लागि मैले तपाईलाई लेखिदिएको हो। अब यसलाई तपाईलाई म बुझाउने प्रयासतिर गइरहेको छु। म एउटा भाइ बहिनी हो तपाईलाई पिएक्स मैले लिएँ त तपाईलाई म पिएक्स लिन गइरहेको छु। हजुरहरू एकदमै राम्रोसँग ध्यानपूर्वक सुन्नुहोला भन्ने मैले विश्वास लिएको छु। प्रिय भाइ बहिनीहरू, जस्तो म एउटा पिएक्स लिन्छु, पिएक्स भनेको के हो त भन्दाखेरिमा एक्सको पावरमा क्युब माइनस 27 लिएँ भाइ बहिनी हो। अब तपाईहरूले बुझ्नुहोस् यो बहुपद हो, किनकि यसको पावरमा 3 छ जुन धनात्मक छ, ऋणात्मक पनि छैन तर भिन्न पनि छैन, दशमलव पनि छैन भने यो के हुन्छ त भन्दाखेरिमा यो बहुपद हुन जान्छ। अब यसको एउटा खण्ड, यसको खण्ड यसलाई भाजक पनि भन्छ, यसलाई खण्ड के दियो त भन्दाखेरिमा एक्स माइनस 3 हो है त, ल हो भने मैले हो भन्ने है त। अब के हो त यो बहुपद हो, यसको एक्स माइनस 3 यसको खण्ड हो। अब यहाँ के छ त पिएक्स बहुपद हो, पिएक्स भने यो हो त। अब यसको खण्ड कुन हो, खण्ड भनेको एक्स माइनस ए हो त। ए भने कति हो हेर्नुहोस् त, तुलना गर्नुहोस् त, एक्स बराबर ए भनेपछि ए भने 3 रहेछ। अब तपाईँ यसरी बुझ्नुहोस् है त, ए भनेको के रहेछ त यो 3 रहेछ। त अब पिए बराबर शेष 0 आउनु पर्यो हो कि नै, किनकि यही हिसाबले त भनेको छ। त पिए बराबर शेष के आउनु पर्छ 0, पिए बराबर 0 आउनु पर्यो। के त भनेपछि यो बहुपदको खण्ड एक्स माइनस ए हो भने मैले के भनेको छु, यो बहुपद हो र यसको गुणनखण्ड ए खण्ड के हो त भन्दा एक्स माइनस ए हो त भने यसको शेष अथवा यसको पिए के आउनुपर्छ त पिए बराबर 0 आउनुपर्छ। त तसर्थ पिए बराबर 0 आउँछ कि आउँदैन भाइ बहिनी हो, तपाईँ पनि हेर्नुहोस्, म पनि गरेर देखाउँछु, तपाईँ हुन्छ कि हुँदैन हेरौँ है त। त एक्स माइनस ए, ए भने कति रहेछ त हाम्रो भन्दाखेरिमा 3 रहेछ। त अब हामी जाउँ भाइ बहिनी हो, अब यहाँनिर पुट गरौँ हामीले पी कति भयो त भन्दा 3 भयो, एक्सको मान राख्दाखेरिमा।
एक्स बराबर 3 भयो। अब तपाईँले गर्ने कुरा के हो त भन्दाखेरि सधैँ न भाइ बहिनी यो दिएको खण्ड हुन्छ जुन एक्स माइनस 3 हुन्छ, यसलाई 0 मान्नुपर्छ। त there four एक्सको भ्यालु कति आयो भन्नुहोस् त तपाईँहरू, एक्स उतातिर दायाँतिर जाँदाखेरिमा नेगेटिभको पोजिटिभ हुन्छ, त एक्स माइनस 3 भयो। त एक्सको भ्यालु कति रहेछ त भन्दा 3 भयो। अब यहाँ के भयो त भन्दा 3 को क्यु भयो, माइनस 27 को 27 भयो। ल भाइ बहिनी जाउँ त, अब पिए हो है त, यो ए भने त 3 छ अहिले, त 3 को क्युब भनेको 3 तिया 9, 9 तिया 27 हो, तपाईँहरूले बुझ्नु नै छ। अब माइनस 27 को 27 भयो, प्लस माइनस 27 के भयो त गायब भयो, त के भयो त 0 आयो। अब हामीले बुझ्नुपर्ने के हो त यो पिए भनेको P3 भयो, अहिले P3 बराबर 0 आयो। अब 0 आउँदा बित्तिकै के हुन्छ त भन्दा दिएको खण्ड उक्त बहुपदको दिएको जुन यो भाजक अथवा खण्ड हुन्छ यसको के हुन्छ त भन्दा यसको खण्ड हुन जान्छ, यो बहुपदको के हुन जान्छ त खण्ड हुन जान्छ। कस्तो अवस्थामा त भन्दा यदि पिए बराबर 0 आयो भने 0 जब आउँछ तब यो दिएको खण्ड बहुपदको हुन जान्छ। त्यसैले अब हामीले के हुन्छ त एउटा कुरा बुझ्नुहोस्, यसको खण्ड हो पिए बराबर 0 हो, पिए बराबर 0 हो, यो यसको के हो त खण्ड हो, अथवा पिए 0 हुन्छ यसको खण्ड हुन्छ, खण्ड हुन्छ पिए 0 हुन्छ। हो यसरी तपाईँहरूले के हुन्छ भन्दा अब दुईटा कन्डिसन बुझ्नुपर्ने हुन्छ। अब प्रिय भाइ बहिनी तपाईँहरूले बुझ्नुभयो होला। अब म के गर्छु त भन्दा हाम्रो एसईमा एउटा क्वेसन तपाईँलाई सोधेको जुन छ, एसईमा सोधेको क्लास 10 मा सोधेको एउटा क्वेसन म छानेर तपाईँलाई हाम्रा धेरै प्र्याक्टिसहरू बुकहरू छन्, ती बुक मध्येबाट तपाईँलाई म के दिन्छु त भन्दा एउटा क्वेसन दिन गइरहेको छु भाइ बहिनी हो। र अब म तपाईँहरूलाई यो फ्याक्टर थियोरम जानकारी भइसकेपछि अब एसई 2075 साल रेगुलरमा सोधेको एउटा क्वेसन तपाईँलाई गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, तपाईँलाई एउटा कुरा च्यानलप्रति विश्वास छ र मेरो 20औं वर्षको अनुभवलाई तपाईँप्रति सेयर गर्ने मौका दिनुहुन्छ भने एकपटक हाम्रो च्यानललाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सधैँ फलोअप गरिरहनुहोला। किनकि मैले यस्ता भिडियोहरू दिनदिनै मैले के गर्नेछु त डेली अपलोड गर्नेछु। तपाईँको 75 मार्क्ससम्मका कक्षा 8, 9, 10 र कम्पलसरी म्याथ र अप्सनल म्याथका भिडियोहरू मैले बनाउँदै जानेछु। तपाईँहरू हेर्नुहोस् चाहे नहेर्नुहोस्, तपाईँको यो हाम्रो निरन्तर प्रक्रिया रहनेछ। अब म त्यस अन्तर्गत के राख्नेछु त भन्दाखेरिमा अत्यन्तै महत्त्वपूर्ण खालका जुन म परीक्षामा आउन सक्ने आएका सम्भावना बोकेका जुन क्वेसनहरू म तपाईँहरूलाई दिनेछु, ती क्वेसनले हाम्रो पाठ्यक्रमको उद्देश्य पनि पुरा गर्नेछ र त्यसपछि गएर हाम्रो इकाइको उद्देश्य पनि पुरा गर्नेछ र होलिस्टिक रूपमा तपाईँको के हुन्छ ज्ञानलाई पनि चाहिँ विशाल अथवा विस्तृत अथवा बर्डर गराएर तपाईँलाई देखाउनेछ भन्ने आशा राखेको छु। सोही बमोजिम मैले तपाईँलाई एउटा क्वेसन टिप्ने प्रयास गरिरहेको छु। अब यहाँ के भनेको छ भन्दा हाम्रो एउटा बहुपद दिएको छ भाइ बहिनी हो। अब बहुपद के दियो त हामीले भन्दाखेरिमा पिएक्स दियो। पिएक्स के दियो त भन्दाखेरिमा 2x को पावरमा क्युब, 2x को पावरमा cube minus 6x square, 6x square minus 5m minus 2 दियो। र यसले के भन्यो, यसको एउटा गुणनखण्ड, यसको गुणनखण्ड के रहेछ त भन्दाखेरिमा के दियो, x minus 2 छ भने m कति हुन्छ निकाल भनेर तपाईँको 75 सालमा सोधेको छ। अब भाइ बहिनी यो क्वेसन धेरै महत्त्वपूर्ण छ है भाइ बहिनी, धेरै महत्त्वपूर्ण छ। तपाईँहरूले विश्वास लिनुहोला, किनभने तपाईँले हेर्नुभयो भने पनि तपाईँले थाहा पाउनुहुनेछ। अब मैले तपाईँलाई भनेको छु खण्ड जहाँ छ त्यो पक्र्नुपर्छ भनेको छु मैले। अब यसले के भनिदियो, यसको खण्ड हो भनेपछि पिए के हुनुपर्छ भाइ बहिनी, 0 हुनुपर्छ। तपाईँलाई थाहा भइसक्यो माथिबाट होइन। यसको खण्ड हुँदा बित्तिकै के हुन्छ त पिए के हुनुहुन्छ, 0 हुन्छ। अब 0 हुन्छ भने मैले तपाईँलाई भने शेष साध्य र गुणनखण्ड साध्यमा दिएको खण्डलाई हामीले के गर्नुपर्ने हुन्छ, 0 मान्नुपर्ने हुन्छ। दिएको खण्ड x minus 2 छ, यसलाई तपाईँहरू 0 मानिदिनुहोस्। अब तपाईँले दायाँतिर लिनुभयो भने x बराबर कति भयो त प्लस 2 भयो। अब प्लस 2 भने एक्सको भ्यालु कति रहेछ त हाम्रो प्लस 2 छ। अब भाइ बहिनी यसलाई हामी हल गर्नतिर प्रयास गरिरहेका छौँ। अब हल गर्ने क्रममा तपाईँको पिएक्स के भन्छ त हामीसँग, पिएक्स इक्वल टु हाम्रो 2x को क्युब माइनस 6x को स्क्वायर माइनस 5m minus 2 छ भने m को भ्यालु निकाल्नु पर्ने छ। अब भाइ बहिनी हो पिए ए भनेको छ त भन्दाखेरिमा अहिले 2 छ। अब पी को मान के अरे एक्स को मान 2 राखौँ।
अब जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ के हुने भयो त 2 हुने भयो। यसको बिचमा कुनै चिन्ह छैन भने गुणन चिन्ह हुन्छ भाइ बहिनी। अब 2 को पावरमा क्यू भयो, किनकि एक्सको भ्यालु हामीले त 2 निकालेका छौँ, माइनस 6 इन्टु फेरि कुनै चिन्ह छैन इन्टु भयो। अब तपाईँको 2 को स्क्वायर भयो, माइनस 5 इन्टु एम त छैन हामीसँग, किनभने एम त निकाल्नै पर्ने हो, माइनस 2 को 2 भयो। अब प्रिय भाइ बहिनीहरू, अब हिसाबले भनेको छ है, तपाईँ सुन्नुहोस् त। यसले के भनेको छ, यो खण्ड दिछन् छ, यो बहुपदको गुणनखण्ड हो भनेर हामीलाई दिइसक्यो है। अब जब बहुपदको गुणनखण्ड हो भने पिए के हुनुपर्छ त 0 हुनुपर्छ, P2 0 हुने भयो। अब भाइ बहिनी हो के हुने भयो त भन्दा यो त 2 को पावर क्यू भने 8 हो, 2लाई 3 पटक गुणन गर्दा 2 दुना 4 दुना 8 हुन्छ, 8 दुना कति भयो त यो 16 भयो, 16 भयो माइनस यो 2 दुना 4, 4 छका 24 भयो भाइ बहिनी हो। 24 माइनस कति भयो त यो 5m को 5m भयो, माइनस 2 को 2 भयो। अब भाइ बहिनी हो यो 0 को 0 भयो। अब हामी गरौँ, अब यो 16 को 16 माइनस माइनस जोडिन्छ, चिन्ह माइनसै रहन्छ, भनेपछि 24मा 2 जोडेपछि 26 भयो। हाम्रो कति भयो त 26 भयो, माइनस 5m को 5m भयो। प्रिय भाइ बहिनीहरू, निकाल्नुपर्ने भ्यालुलाई दायाँतिर बायाँतिर ल्याइन्छ। अब यो नेगेटिभ साइन यतातिर ल्याउँदाखेरिमा पोजिटिभ हुने भयो। अब 5m भयो, 0 को त भ्यालु हुन हटिहाल्यो। अब तपाईँहरूले 26मा 16 गएपछि माइनस 10 हुन्छ। अब माइनस 10 यो 26मा 16 गयो है भाइ बहिनी हो। अब माइनसको सङ्ख्या ठुलो छ, त्यस कारणले जसको सङ्ख्या ठुलो छ त्यसैको चिन्ह रहने हो। अब भाइ बहिनी हो के भयो त भन्दाखेरिमा एम मात्रै निकाल्नु पर्यो भने यो गुणन भएको चिजलाई भागमा लैजाने हो। माइनस 10 का अपन 5 हुन गयो। अब के हुने भयो, 5 एकानी 5, 5 दुना 10, त there four एमको भ्यालु कति आयो त भन्दा माइनस 2 हुन आयो। हो प्रिय भाइ बहिनीहरू, यो नै हामीलाई निकाल्न भनेको छ, माइनस 2 नै हाम्रो के हो त रिक्वायर्ड एन्सर हुन गयो। अब भाइ बहिनीहरू, तपाईँलाई यहाँनिर पुरै हिसाब तपाईँले मैले देखाइरहेको छु, तपाईँलाई पुरै हिसाब देखाएको छु। अब यो तपाईँले के गर्नुहुनेछ भने घरमा तपाईँले राम्रोसँग अध्ययन गर्नुपर्नेछ। अब फ्याक्टर थियोरमको डेफिनेसन माथि दिइसकेँ मैले, फ्याक्टर थियोरमको बारेमा चर्चा पनि गरिसकेँ, फ्याक्टर थियोरमको एउटा प्रश्न पनि तपाईँले आएको प्रश्न पनि तपाईँलाई दिइसकेँ, कसरी हल गर्न सक्ने भन्ने पनि भइसक्यो। अब तपाईँलाई यहाँभित्र कुनै जिज्ञासा रह्यो भने तपाईँले हाम्रो कमेन्ट बक्समा तपाईँले यस्ता खालका हिसाबहरू राखेर यस्तो खालको भिडियो बनाइदिनु पर्यो भनेर तपाईँहरूले जुन माग राख्नुभयो भने मैले त्यसै प्रश्नको चाहिँ के गरिदिनेछु, भिडियो बनाएर तपाईँलाई म दिनेछु। तपाईँहरू जुनसुकै सालको प्रश्न होस्, जुनसुकै प्र्याक्टिस बुकको चाहिँ हिसाब होस्, जस्तोसुकै तपाईँलाई आएन भने त्यो तपाईँले हाम्रो च्यानल मार्फत तपाईँले सिक्न सक्नुहुनेछ र तपाईँले हामीलाई क्वेसन दिन सक्नुहुनेछ। तर हाम्रो भाइ बहिनी हो, यो च्यानलको मुख्य उद्देश्य भनेको नेपाल तथा स्वदेश तथा विदेश जहाँसुकै नेपाली भाषा बुझ्नेहरूका लागि नेपाली माध्यमबाट दूरदराजमा रहेका सम्पूर्ण भाइ बहिनीहरूलाई म्याथमेटिकको ज्ञान दिलाउने जुन मुख्य उद्देश्य हाम्रो रहेको छ, सोही बमोजिम तपाईँहरूले नेपाली भाषामा मात्र आफ्नो राख्न सक्नुहुनेछ। तथापि हाम्रा एआई टुलहरू प्रयोग गरेर तपाईँले म्याथमेटिकमा इङ्ग्लिसमा पनि कन्भर्ट गर्न सकिन्छ। तथापि हाम्रो उद्देश्य त्यो छैन। तथापि हाम्रो उद्देश्य भनेको विशेष गरिकन नेपाली भाषा बुझ्नेहरूका लागि र विशेष गरी दूर दराजमा रहनुभएका भाइ बहिनीहरूको लागि र म्याथ शिक्षक अभाव भएका भाइ बहिनीहरूको लागि सोको पूर्ति गर्ने हाम्रो उद्देश्य रहेकोले भाइ बहिनीहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट सेयर गरेर फलो अप गरिरहनुहोला र हेरिरहनुहोला भन्ने आशा राख्दै प्रिय भाइ बहिनीहरू, तपाईँबाट म छुट्टिन चाहन्छु र हस्त नमस्कार। र अर्को भिडियोमा म तपाईँलाई फ्याक्टर थियोरम अहिले भइसक्यो र अर्को चाहिँ शेष साध्य रिमाइन्डर थियोरमको बारेमा चर्चा गर्नेछौँ र त्यसको लागि तपाईँ केही दिन पर्खिनुहुनेछ। बिस्तारै हाम्रा क्रमशः भिडियोहरू आउने क्रम जारी हुन्छ। कक्षा 8 को, 9 को, अप्सनल म्याथको, 10 को, एसईको सम्पूर्ण भिडियोहरू बिस्तारै बिस्तारै आउने गर्दछ। तपाईँहरू डेली दिन प्रतिदिन हाम्रो च्यानललाई हेर्दै आफ्नो फाइदा र लाभ उठाउनुहुनेछ भन्ने आशा राख्दै तपाईँहरूबाट म छुट्टिन चाहन्छु। हस्त नमस्कार।